सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै सडकदेखि सदनसम्म विरोध जनाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि फेरि अर्को सरकारले चाहिँ मुद्दा अगाडि बढाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सांसद हुँदै उपसभामुख बनेकी इन्दिरा राणा मगरमाथि अमेरिका पठाउने नाममा गरेको हस्ताक्षरको विषयलाई लिएर यति बेला सत्तारूढ दलले उहाँलाई चाहिँ पदबाट हटाउनको निम्ति हस्ताक्षर अभियान सुरु गरेका छन्। अमेरिका आम नेपाली साँच्ने सपनाको देश भन्ने गरेको छ। अमेरिका जानका निम्ति अन्तर्वार्ताको समय छिटो मिलाइदिन भन्दै उपसभामुखको लेटरहेडको दुरुपयोग गरेको उपसभामुख इन्दिरा राणा मगर यति बेला पदीय सङ्कटमा छिन्। उनीमाथि मानव तस्करी जस्तो गम्भीर आरोप लागे पनि सत्तारूढ दलले त्यो बेला यो विषयलाई चर्को रूपमा उठाएर सामसुम बनाए पनि अहिले फेरि पद हत्याएर आफू अनुकूलका निर्णयका निम्ति कसरत अघि बढाएका छन्। सत्तारूढ दलले उपसभामुख राणामाथि संविधानको धारा 91 उपधारा 6 को गमा भएको व्यवस्था अनुसार सभामुख वा उपसभामुखले पदीय अनुकूल आचरण नगरेको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका 2/3 सदस्यले पारित भएमा पदमुक्त हुने व्यवस्थालाई अघि बढाउन खोजेका छन्। यो विषयले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि अर्को वज्रपात आइलागेको हो।
आजको नेपालको संसदमा उपसभामुख जो हुनुहुन्छ, व्यक्तिका रूपमा उहाँले समाजमा पुर्याउनु भएको योगदान र उहाँलाई अन्तर्राष्ट्रिय जगतले गरेको सम्मान, मलाई लाग्छ आज संसदमा उपस्थित धेरै मानिसहरूभन्दा निकै उच्च तहको उहाँले त्यो खालको सम्मान पाउने गर्नुभएको छ। र उहाँमाथि निरन्तर यो किसिमको आक्रमण गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय समुदायले पनि के सोचिरह होला कि नेपालको सामाजिक क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान त निकै ठुलो कदर गरिएको छ, तर हामी चाहिँ नि बार बार उहाँलाई चाहिँ त्यो आक्रमण, विशेष गरी सत्ता र सरकारले जो आक्रमण गर्न खोज्छ, सत्ताधारीले जो गर्न खोज्छन्, यो आफैमा असाध्यै यो दुःख लाग्दो कुरा छ।
सत्तारूढ दलको तयारीले रासपामाथि अर्को दबाव बढेको छ। त्यसको मुख्य कारण हो उपसभामुख राणाले 5 जनालाई अमेरिकाका लागि अन्तर्वार्ताका निम्ति छिटो समय मिलाइदिन भन्दै पत्राचार गर्नु। त्यसैमा टेकेर यति बेला संवैधानिक परिषदको जोड घटाउलाई तौलेरी सत्तारूढ दल एमाले काङ्ग्रेसले यस्तो चाल चालेका हुन सक्ने आशंका नेताहरूले गरेका छन्। संयुक्त बैठकले सरकारको यो तयारीको विरुद्धमा चाहिँ संयुक्त रूपमा अगाडि बढ्ने तयारी थालेको छ। नेताहरूले पनि त्यही खालको प्रतिक्रिया दिइरहेका छन्। पछिल्लो समय राजनीतिमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले जो संसदका चाहिँ बहुमत सरकारको नेतृत्व गरिरहेको छ, तर यति बेला भने साना दलमाथि निरन्तर प्रहार गरिरहेको आरोप पनि लागेको छ। यस्तो अवस्थामा सत्तारूढ दलको यो तयारीलाई विपक्षी दलहरू एक ठाउँमा केन्द्रित भएर अगाडि बढ्ने तयारी गरिरहेका छन् र यसमा सरकारले जुन खालको रवैया देखाएको छ त्यसको विरुद्धमा लाग्ने पनि निचोड नेताहरूको छ।
सरकार चाहिँ झन्झन अधिनायकवादतिर, तानाशाहीकरणतिर जाँदैछ। राज्यका सबै संरचनाहरूमाथि तीव्र हस्तक्षेपको प्रक्रिया अगाडि बढिरहेको छ। अब यो सरकारको नालायकी कुशासनले गर्दा जनताहरू असाध्यै रुष्ट आक्रोशित छन्।
इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन।
अधिनायकवाद र तानाशाही प्रवृत्ति हो भनेर कुरा हामी लेख्छौँ र यो खालको कार्य हामीलाई अस्वीकार्य छ। यो नहुनुपर्ने हो, किनभने देशमा जो राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा समाजको क्षेत्रमा एउटा जेलमा रहेका बालबच्चाहरूलाई निस्वार्थ सेवा गरेर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय एवार्ड पाइसकेको महिला नेत्रीलाई यो खालको अब के अरे राजनीतिक अन्याय गर्नु भनेको यो चाहिँ एकदमै प्रतिशोधपूर्ण व्यवहार हो भन्ने कुरा हाम्रो हो।
उपसभामुख अमेरिका रहेको बेला सत्तारूढ दल काङ्ग्रेस एमाले गरिरहेको खाली पानाको हस्ताक्षरले हङ्गामा मचाए पनि उनीहरूले यसलाई संसदीय अभ्यासको रूपमा नै लिनुपर्ने भन्दै आल्टाले जवाब दिइरहेका छन्।
सत्तारूढ दलहरूको तर्फबाट उहाँका बारेमा कुनै प्रस्ताव दर्ता भएर अगाडि बढ्न कुनै निर्णय भएको छैन। यो एकदम म प्रष्ट शब्दमा दोहोऱ्याएर भन्न चाहन्छु। उहाँका बारेमा संसदमा प्रश्न उठेको सत्य हो, त्यसको राफसाफ पनि हुनुपर्छ, किनकि उपसभामुख भनेको एउटा जिम्मेवार पद हो। संसदमा आज भिजिट भिसाको प्रकरण चलिरहेको छ, विरोध र बहिष्कारहरू चलिरहेको छ।
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्।
बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो। अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ।
उसो त उपसभामुखमाथि कारबाहीको डण्डा चलाउन खोजिएको विषयमा एमाले सचिव पनि कूटनीतिक सुनिन्छन्।
यस्तो हुन्छ, अब पार्टीको हाम्रो संसदीय दलमा बेला बेला मान्यज्यूहरूको हस्ताक्षर हामी लिइरहन्छौँ। त्यो कहिलेकाहीँ आपद विपदका काममा प्रयोग हुन्छ। हस्ताक्षर दुरुपयोग हुँदैन, दलले हस्ताक्षर दुरुपयोग गर्दैन। सामान्यतया यो अहिलेदेखि होइन, पहिले 48 सालदेखि नै चलेको चलन हो र यो नेपालमा मात्रै होइन, हाम्रो जस्तो संसदीय अभ्यास भएका मुलुकहरूमा जहाँ पनि चल्छ। आफ्नो दलले आफ्ना मान्यहरूको हस्ताक्षर लिइरहेका हुन्छ।
उता संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकले सत्तापक्षको तयारी स्वीकार्य नहुने निष्कर्ष निकालेको छ।
एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि यो चाहिँ नीतिसम्मत नभएको, संविधानसम्मत नभएको र ठुला दलले साना दलमाथि प्रतिशोधपूर्ण भावना लिएको भन्ने खालको पदाधिकारी बैठकले त्यो निर्णय गरेको छ। किन उपसभामुख हटाउन चाहन्छन् कांग्रेस एमाले? पहिलो कुरा, सत्तारूढ दल नेपाली कांग्रेस एमालेको संवैधानिक परिषदमा बहुमत छैन। संवैधानिक परिषदमा बहुमत नहुँदा निर्वाचन आयोग अख्तियार लगायतका आयोग र संवैधानिक निकायमा नियुक्ति रोकिएका छन्। यसको गाँठो फुकाउनका लागि सत्तारूढ दल उपसभामुख हटाउन चाहन्छन्। तर यति मात्रै नभई कांग्रेसले उपसभामुख र एमाले राज्य व्यवस्था तथा सुशासन समितिको सभापति लिने मोटामोटी सहमति नै जुटेको समेत बताइन्छ। समितिका सभापति रामहरि खतिवडा कुलिङ अफ पिरियडको छेडखानीका कारण राजीनामा दिएर बाहिरिएकोले अहिले सत्ता पक्षलाई हिसाब मिलान समेत सहज बनेको देखिन्छ। संवैधानिक परिषदको अङ्कगणित कस्तो छ? संवैधानिक परिषद 6 सदस्यीय रहने व्यवस्था छ, जसमा प्रधानमन्त्री अध्यक्षको भूमिकामा रहन्छन्। अन्य सदस्यमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता रहने व्यवस्था छ। अहिले संवैधानिक परिषदमा सत्तापक्ष र विपक्षको मत बराबर छ। यसले संवैधानिक आयोगको नियुक्तिमा बाधा पुगेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री ओलीले प्रक्रिया अघि बढाएका हुन्। कसरी हुन्छ इन्दिराको बहिर्गमन र नयाँ आगमन? उपसभामुख इन्दिरा राणा मगर विरुद्ध पद अनुसार आचरण नभएको प्रस्ताव पेश गर्न संघीय संसदका महासचिवलाई सूचना दिनुपर्ने हुन्छ। प्रतिनिधि सभा नियमावली अनुसार प्रस्ताव महासचिवले सभामुखलाई बुझाउनुपर्छ। सभामुखले यस्तो प्रस्ताव दर्ता भएको मितिले 7 दिनभित्र प्रतिनिधि सभामा बैठक छलफल हुने गरी बैठक र मिति तोक्ने व्यवस्था छ। उपसभामुखले पनि छलफलमा भाग लिन र मत दिन पाउने व्यवस्था छ। प्रतिनिधि सभाको तत्काल कायम रहने सदस्यको संख्याको 2/3 बहुमत अर्थात् 184 सदस्यबाट पारित भएमा उपसभामुख पदबाट पदमुक्त हुने व्यवस्था छ। सरकारले दिएको समर्थन फिर्ता लिएका दलहरूको अर्थपूर्ण सहभागिता। विभिन्न राजनैतिक कारण देखाउँदै सरकारबाट समर्थन फिर्ता लिएको घोषणा गरेका नागरिक उन्मुक्ति पार्टी र जनता समाजवादी पार्टी पुनः सरकारमा अर्थपूर्ण रूपमा सहभागिता जनाउने छाँट देखाएका छन्। यतिबेला जसपा नेपालका उपेन्द्र यादव गौर हत्या प्रकरणमा फँसेका छन्, जसका कारण यसलाई दबाउन समेत उपेन्द्र सरकारमा ब्याक हुने अवस्थामा देखिएको छन्। नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ समेत अडियो प्रकरणमा मुछिएपछि सरकारलाई समर्थन गर्ने अवस्थामा पुगेकी छन्। यसरी चलिरहेको राजनैतिक दाउपेचका बीच उपसभामुख भने अमेरिकामा छन्। उनी भदौ 13मा स्वदेश फर्किने कार्यक्रम छ। तर त्योभन्दा पहिले नै नेपालको राजनीतिमा हलचलको संकेत भने देखिन थालेको छ। विशेष गरी यसपटक उपसभामुख हटाएर कङ्ग्रेसले आफ्नो तर्फबाट उपसभामुख अगाडि सार्न थालेको पनि चर्चा त्यही रूपमा भइरहेको छ। यसबीचमा राष्ट्रिय राजनीतिमा केही खालको परिदृश्यहरू फेरि सुरु भएका छन्। यसमा केही सन्नाटा छाएको थियो र यति बेला यो उपसभामुख प्रकरण सत्तामा आएको छ। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट बिन्दु विक्रम भण्डारी, सिंहदरबार, काठमाडौँ।